यदि त्यो जमिनमा बङ्गलादेशी एउटा कुनै रिफ्युजी छ भने उसको नाम पनि रेकर्ड गरिदिनु भनेर लेखेको छ। 5 डेसिमलको कुरा आएको छैन यहाँ, उसको नाम रेकर्ड गरिदिनु भनेर आएको छ। सिधा भाषामा हो भन्नुभयो हो भने चाहिँ अत्याचार र अन्याय। अनि हाम्रो पाहाडीमा उखान छ, पाप चाहिँ धुरीबाट कराउँछ भनेर। जुन चाहिँ 5 डेसिमल चाहिँ सरकारले जुन चाहिँ बाँड्छ भन्ने कुरा आउँछ, त्यो चाहिँ 5 डेसिमल बाँडेको होइन, त्यो चाहिँ 5 डेसिमल तपाईँहरूले मागेको भनेर चाहिँ देखाउँछ। जति बेला त्यो 5 डेसिमलको लाइनमा बस्नुहुन्छ त्यति बेला चाहिँ तपाईँले एउटा एप्लिकेसन साइन गर्नुहुन्छ। त्यो एप्लिकेसनमा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ म चाहिँ भूमिहीन हो, मेरो जग्गा जमिन छैन, त्यस कारणले गर्दा दया गरेर चाहिँ मलाई 5 डेसिमल दिया जाओस् भनेर चाहिँ तपाईँले त्यहाँनिर कसम खानुहुन्छ, एउटा एप्लिकेसन साइन गरेको हुन्छ। आज उनीहरूले अत्याचार गर्दैछ भने चाहिँ यसको चाहिँ प्रक्रिया चाहिँ निस्किन्छ। र त्यसै कारणले चाहिँ हाम्रो जनतालाई चाहिँ यो अत्याचार नहोस्, अन्याय नहोस् भनेर चाहिँ हामी सुप्रिम कोर्ट र हाइकोर्टमा चाहिँ यो 6(3) इन्टरप्रिटेसन, सेक्सन 6(3) र 14 जेडको इन्टरप्रिटेसनको लागि चाहिँ हामी हाइकोर्ट र सुप्रिम कोर्टमा छौँ भने nobody is above the act. Supreme कोर्टको chief justice पनि कानुनदेखि माथि होइन, प्रेसिडेन्ट अफ इन्डिया पनि कानुन माथिदेखि चाहिँ होइन। तर जब यो कानुनमा हामीलाई प्रावधान लेखेको छ, हाम्रो पिता पुर्खाको नाम चाहिँ लेखेर दिए जाओस् भन्ने चाहिँ लेखेको छ भने चाहिँ आज भूमिहीन बनाएर चाहिँ हामीलाई 5 डेसिमल दिने काम कहाँबाट आयो? त्यो एप्लिकेसन चाहिँ एप्लिकेसन मात्रै नभएर भोलिको दिनमा त्यो एप्लिकेसन चाहिँ एफिडेभिट भएर जान्छ। र जब त्यो साइन गर्नुहुन्छ त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको पिता पुर्खाले सयौँ वर्षदेखि कमाएर आएको जुन चाहिँ जमिन छ त्यो दिन चाहिँ तपाईँले सरेन्डर गर्नुहुँदैछ। सबैलाई जय गोर्खा। अनि अहिले हाम्रो पहाड तराई डुवर्समा जुन चाहिँ चिया बगानको एउटा सर्वे हगि, अनि 5 डेसिमल बाँड्ने, अनि कोही बेला 15% अनि कोही बेला 30% चाहिँ कर्पोरेट हाउसलाई बाँड्ने, यो तिनवटा कुरा अलग अलग कुरा हो। सर्वे भन्ने कुरा अलग्गै कुरा हो, 5 डेसिमल बाँड्ने भन्ने कुरा अर्कै हो, अनि 15% र 30% चाहिँ कर्पोरेट हाउसलाई बाँड्ने भन्ने कुरा चाहिँ अर्कै हो। अनि सर्वे भन्दैमा जतासुकै सर्वे हुँदैन। जब सरकारी कुनै पनि सर्वे आउँछ त्यो कानुन मुताबिक आउनुपर्छ। र जुन चाहिँ अहिले चिया बगानमा सर्वे हुने चाहिँ कुन चाहिँ सर्वे हो र कानुनले के भन्छ र West Bengal State Acquisition Act of 1953 section 6 subsection 3 को अन्तर्गतमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ चिया बगानमा जति पनि जग्गा जमिन छ अनि जुन चाहिँ चियाको निम्ति मात्रै त्यो कुरा चलिन्छ, त्यो कुरालाई चाहिँ राखेर चाहिँ अरू कुरा चाहिँ भेस्ट चाहिँ सरकारले गर्छ। जुन चाहिँ चियाको निम्ति जति जमिन छ त्यति चाहिँ राख्ने र त्यो बाहेक अरू जुन चाहिँ फाल्टो जमिनहरू छ त्यो चाहिँ सरकारले भेस्ट गर्ने। जति बेला त्यो भेस्ट हुन्छ त्यति बेला चाहिँ त्यो जमिनमा बस्ने मानिसहरू, त्यो जमिनमा बनिएको घरहरू, त्यो जमिनमा बनिएको खेतीपातीहरू या गाईगोठहरू चाहिँ के हुन्छ भन्दाखेरि त्यो कानुनको 1, 2, 3, 4 के भन्छ भन्दाखेरि यदि त्यो जग्गामा, त्यस्तो जग्गामा कुनै पनि व्यक्ति छ जुन चाहिँ सरकारको रेकर्डमा पनि छैन, उसकोमा कुनै खजानाको माने कुनै पनि डकुमेन्ट्स, कुनै पनि कर तिरेको कुनै पनि रिसिप्ट छैन, तर त्यो जमिन त्यहाँ बसेको छ भने चाहिँ उसको नाममा लेखिदिनु भनेर चाहिँ section 6 of State Acquisition Act of 1953 भन्छ। अनि त्यो कानुनमा यो पनि लेख्छ अचम्मको कुरा कि यदि त्यो भूमिमा चाहिँ बङ्गलादेशको कुनै बङ्गलादेशी है रिफ्युजी बसेको छ भने उसको नाम पनि रेकर्ड गरिदिनु भनेर चाहिँ लेखेको छ, ताकि त्यो जमिनमा चाहिँ हाम्रो पिता पुर्खा चाहिँ सयौँ वर्षदेखि खेतीपाती गरिरहेको आएको छ र उहाँको अस्तित्व र उहाँहरूको चाहिँ जमिन चाहिँ के हुन्छ भन्दा त्यही कानुनले भन्छ उसको नाम पनि रेकर्ड गरिदिनु भनेर चाहिँ लेखिदिएको छ है। यो चाहिँ एउटा सर्वेको कुरा हो। जुन चाहिँ 5 डेसिमल चाहिँ सरकारले जुन चाहिँ बाँड्छ भन्ने कुरा आउँछ त्यो चाहिँ 5 डेसिमल बाँडेको होइन, त्यो चाहिँ 5 डेसिमल तपाईँहरूले मागेको भनेर चाहिँ देखाउँछ। जति बेला त्यो 5 डेसिमलको लाइनमा बस्नुहुन्छ त्यति बेला चाहिँ तपाईँले एउटा एप्लिकेसन साइन गर्नुहुन्छ। त्यो एप्लिकेसनमा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ म चाहिँ भूमिहीन हो, मेरो जग्गा जमिन छैन, त्यस कारणले गर्दा दया गरेर चाहिँ मलाई 5 डेसिमल दिया जाओस् भनेर चाहिँ तपाईँले त्यहाँनिर कसम खानुहुन्छ, एउटा एप्लिकेसन साइन गरेको हुन्छ। त्यो एप्लिकेसन चाहिँ एप्लिकेसन मात्रै नभएर भोलिको दिनमा त्यो एप्लिकेसन चाहिँ एफिडेभिट भएर जान्छ। र जब त्यो साइन गर्नुहुन्छ त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको पिता पुर्खाले सयौँ वर्षदेखि कमाएर आएको जुन चाहिँ जमिन छ त्यो दिन चाहिँ तपाईँले सरेन्डर गर्नुहुँदैछ।
र हामी चाहिँ के भन्न चाहन्छौँ भने यदि कानुनमा 6(3) मा तपाईँ बसेको छ भनेपछि उसको नाम रेकर्ड गरिदिनु भनेर चाहिँ जब कानुनमै लेखेको छ, यदि खेतीपाती गरेको छ भने चाहिँ 20 एकरदेखि माथि चाहिँ नलेखिदिनु भनेर त्यही कानुनमा लेखेको छ भने चाहिँ त्यो जुन चाहिँ 5 डेसिमलको चाहिँ तपाईँलाई भूमिहीन बनाएर 5 डेसिमल जुन चाहिँ दिने कुरा चल्दैछ, त्यसको निम्ति चाहिँ हामीले पश्चिम बङ्गाल सरकारलाई अलरेडी चिठी लेखिसक्यौँ। अनि भारतीय गोर्खा परिसङ्घको हाम्रो अध्यक्ष नित्यानन्द उपाध्याय, उहाँ चाहिँ हाइकोर्टको वकिल पनि हुनुहुन्छ। अनि हाम्रो कालेबुङबाट बार एसोसिएसनको अध्यक्ष चेयरम्यान हाम्रो प्रभाकर देवानज्यूहरू अनि हामी कतिजना बसेर चाहिँ यो लेखापढी गरेर चाहिँ हामी चाहिँ कोर्टमा जाँदैछौँ, हाइकोर्ट र सुप्रिम कोर्टमा। हाइकोर्ट र सुप्रिम कोर्टमा चाहिँ किन जाँदैछौँ भन्दाखेरि चाहिँ कसैको एगेन्स्टमा होइन, पश्चिम बङ्गाल सरकारको एगेन्स्टमा पनि होइन, कसैको एगेन्स्टमा पनि होइन, केन्द्र सरकारको एगेन्स्टमा पनि होइन। हामी चाहिँ किन जाँदैछौँ भन्दा जब कानुन 6(3) मा यो प्रावधान लेख्दै लेख्दै पनि यो काम चाहिँ किन नभएको र यसको अर्थ चाहिँ के हो, हामीलाई चाहिँ खुलस्त रूपले चाहिँ बताइदियो। जब कानुनमा यो कुरा लेखेको छ भने हामी के भन्न चाहन्छौँ भने nobody is above the act. Supreme कोर्टको chief justice पनि कानुनदेखि माथि होइन, प्रेसिडेन्ट अफ इन्डिया पनि कानुन माथिदेखि चाहिँ होइन। तर जब यो कानुनमा हामीलाई प्रावधान लेखेको छ, हाम्रो पिता पुर्खाको नाम चाहिँ लेखेर दिए जाओस् भन्ने चाहिँ लेखेको छ भने चाहिँ आज भूमिहीन बनाएर चाहिँ हामीलाई 5 डेसिमल दिने काम कहाँबाट आयो? र यसको हामीलाई न्याय चाहियो र न्यायालयमा हामी निश्चय हामी जाने हामीले प्रबन्ध अलिकति मिलाएको छौँ। अनि अर्को चाहिँ 15% र 30% चाहिँ कर्पोरेट हाउसलाई दिने। जब कुनै पनि जग्गामा चाहिँ भूमि सुधार एउटा समिति हुन्छ अघि, त्यो त्यहाँको जुन चाहिँ क्षेत्रीय त्यहाँ जति पनि गाउँको मानिसहरू हुन्छ उहाँहरूले चुनिएको व्यक्तिहरूलाई चाहिँ त्यो भूमि सुधार समितिमा राखेको हुन्छ। त्यो भूमि सुधार समितिलाई पनि नसोधिकन बाइपास गरिकन 15% र 30% जमिन चाहिँ कर्पोरेट हाउसलाई चाहिँ दिनु चाहिँ के यो ठिक हो या होइन भन्ने विषयवस्तुमा पनि हामी कोर्ट चाहिँ जाँदैछौँ। हजुर, त्यहाँनिर कानुनमा के लेखेको छ भन्दाखेरि जुन चाहिँ तपाईँले अहिले गुगलमा पनि हेर्न सक्नुहुन्छ, State Acquisition Act of 1953 section 6 मा तपाईँले हेर्दाखेरि त्यहाँनिर के लेखेको छ भने यदि त्यो जमिनमा बङ्गलादेशी एउटा कुनै रिफ्युजी छ भने उसको नाम पनि रेकर्ड गरिदिनु भनेर लेखेको छ। 5 डेसिमलको कुरा आएको छैन यहाँ, उसको नाम रेकर्ड गरिदिनु भनेर आएको छ। जब हाम्रो पिता पुर्खा चाहिँ उहिलेदेखि कमाएर आएको छ भने उसको नाम चाहिँ किन रेकर्ड हुँदैन र उसलाई चाहिँ आज भूमिहीन बनाएर चाहिँ किन 5 डेसिमलमा झार्दैछ भन्ने चाहिँ हाम्रो एउटा टेक।
विशेष चाहिँ अब त्यो चियाबारीमा हामी देख्छौँ कि जबरजस्ती उनीहरूलाई फर्म पनि पढ्नु दिँदैन होइन, तर उनीहरूले जबरजस्ती साइन गरेर 1,20,000 दिन्छु भनेर उनीहरूलाई चियाबारीको जो खटिखाने विशेष गरी गोर्खा र आदिवासीहरू छ उनीहरू जान्दैन, जो जसले विरोध गर्छ उनीहरूलाई पनि दिएको छैन र जसले।
हजुर, हजुर, यो चाहिँ सिधा भाषामा हो भन्नुभयो हो भने चाहिँ अत्याचार र अन्याय। अनि हाम्रो पाहाडीमा उखान छ, पाप चाहिँ धुरीबाट कराउँछ भनेर। र टेक्निकली साइन्टिफिक टर्ममा भन्यो भने चाहिँ Newton's third law of motion, every action has got equal and opposite reaction. जब आज उनीहरूले अत्याचार गर्दैछ भने चाहिँ यसको चाहिँ प्रक्रिया चाहिँ निस्किन्छ। र त्यसै कारणले चाहिँ हाम्रो जनतालाई चाहिँ यो अत्याचार नहोस्, अन्याय नहोस् भनेर चाहिँ हामी सुप्रिम कोर्ट र हाइकोर्टमा चाहिँ यो 6(3 इन्टरप्रिटेसन, सेक्सन 6(3 को र 14 जेडको इन्टरप्रिटेसनको लागि चाहिँ हामी हाइकोर्ट र सुप्रिम कोर्टमा चाहिँ यसको निम्ति चाहिँ भारतीय गोर्खा परिसङ्घ र हाम्रो 6-7वटा सङ्गठन छ। यो सङ्गठनबाट चाहिँ हामी जनचेतना क्याम्प, अवेरनेस क्याम्पहरू गर्दैछौँ र कुनै जनतालाई भड्काउनु होइन, सरकारको एगेन्स्टमा जानु पनि होइन, तर कानुनमा चाहिँ के लेखेको छ त्यो कानुन मुताबिक चाहिँ हाम्रो जनतालाई चाहिँ न्याय पुगोस्। त्यो कानुनदेखि हामी बाहिर पनि जाँदैनौँ, सरकारको एगेन्स्टमा जाँदैन, तर कानुनमा चाहिँ जे लेखेको छ त्यो चाहिँ अमल होस्, हाम्रो भनाइ पनि त्यही हो। र कानुनमाथिदेखि चाहिँ कोही पनि छैन। जो थापिसकेकोलाई के गर्दैछ भन्दाखेरि ज्यू त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले राइट टु इन्फर्मेसन पनि गर्दैछौँ र इतिहास छ, कतिवटा रेकर्डहरू पनि क्यान्सल हुन्छ। जब कानुनमा तपाईँले यसो गर्दैछ भने कानुनमा यो पनि छ र भोलिको दिनमा यो जति पनि दिएको छ यो क्यान्सल भएर उसले पाउनुपर्ने सपोज 1 एकर, तर उसलाई 5 डेसिमलमा झारेको छ भने 5 डेसिमल क्यान्सल गरिकन उहाँले 1 एकर पाउने यो न्यायको लागि चाहिँ हामी न्यायालयमा चाहिँ कुद्दैछौँ।
हजुरको नाम र
मेरो नाम चाहिँ थन्डुप शेर्पा हो। अनि म धेरै वर्ष अगाडि चाहिँ कालचिनीमा बिडिओ पनि थिएँ। अनि हाम्रो डेजिग्नेसन चाहिँ भन्नुपर्दाखेरि चाहिँ हाम्रो डेजिग्नेसन चाहिँ डिपुटी सेक्रेटरी भनेर चाहिँ लेखेको हुन्छ। अनि कोही बेला रिटायर हुँदा चाहिँ हामीले जोइन्ट सेक्रेटरीको पद दिएर चाहिँ रिटायर गरिदिएको हुन्छ। र मेरो डेजिग्नेसन भन्नु चाहिँ deputy secretary to the government of West Bengal. तर अहिले म रिटायर भएको चाहिँ 3-4 साल भइसक्यो।